नमस्ते। सुरुमा पुगिन्जेल आसन ग्रहण गरौँ, पुगेन भने फेरि
यता बस्नुहोस्।
बसौँ न, बसौँ बसौँ। बसौँ। यता आऊ। यो पर उसलाई अम्बिकाजीलाई दियो। के छ? छलफल। कस्तो छलफल? यहाँ छ, आउनु भएको छ यहाँ?
आउनु भएको छ।
ओके, त्यो छलफल बाहेकको मान्छेहरू व्यक्तिगत कामले आउने मान्छेहरूलाई आउनु।
त्यो के भन्दा नि यो सँगै रोटरी।
बाहिर। 9 नम्बर कोठामा जानुहुन्छ तल्लो तलामा। यो कसको? यो तल 9 नम्बर कोठा, तल्लो तला 9 नम्बर। वडामा छलफल गर्यो?
हजुर।
गर्यो त वडामा छलफल 17 हो या 8 को?
8 नम्बर।
अनि वडाको सिफारिस ल्याउनु पर्थ्यो कि वडालाई थाहा छैन?
गर्दैन भन्नुभयो त।
किन गर्दैन भने?
डाइरेक्ट मेयर साहब पनि जानुहोस्।
वडाले सिफारिस किन गर्दैन? के राख्नु भएको छ?
छैन।
यहाँ हो, त्यो कुरो पनि लेख्नु। वडाले सिफारिस गर्नु नमानेको। तपाईँले लेख्नु न, त्यहीँ लेख्दा भइहाल्छ। लेख्नु न, भइहाल्छ। एक लाइन लेखिदिनु न, वडा कार्यालयले सिफारिस गर्न मानेन भनेर। भयो। यो कसले लेख्यो? तपाईँले? साइन गर्नु। तपाईँको नम्बर पनि लेख्दा, फोन नम्बर लाग्ने हो। फोन नम्बर लेख्नु ल, साइन गर्नु। कतिजना आउनु भएको छ यो विषयमा? को को?
उहाँ हुनुहुन्छ अनि।
अनि उहाँ चाहिँ को हो? अनि साइन गर्नु।
उहाँ मैले चिनेकै दाजु।
के राख्नुपर्ने?
दुखितबाट सुनौलो।
दुखी?
हजुर।
दुःख पाएको मान्छे चाहिँ।
है, पहिला चाहिँ एकजना दिदीले राख्नुभएको अरे।
प्रशासनमा दिइहाल्नु, हाम्रो निर्णय गर्नेछ ल।
आबेलामा भेटघाट गरेर जाउँ भनेर आएको।
खास त्यस्तो काम चाहिँ छैन केही पनि।
खास काम केही पनि छैन।
खुसी लाग्यो।
म नाइटमा आएको थिएँ हेटौँडादेखि।
कहाँबाट?
हेटौँडाबाट। अनि आबेलामा किन एक वर्ष पनि नबसिकन जाउँ भनेर यसो भेटघाट गरेर जाउँ भनेर।
ए, ठिक छ। खुसी लाग्यो। एउटा फोटो खिचौँ त। यस्तो जस्तो लाग्छ। होइन हो, फोटो खिच्नु थुप्रो आउनुहुन्छ के अरे माइक।
9801।
50, 50, 900।
उसको नाम के पर्छ?
शिवबहादुर केसी।
के
वार्ड नम्बर 4।
ल चाहिँ बोल्दै गर्नुपर्छ है।
दाजु नमस्कार, हजुरको शुभ नाम चाहिँ हजुर?
शिवबहादुर केसी।
हजुर, शिवबहादुर केसी, कुन ठाउँबाट आउनुभयो?
शिवबहादुर केसी। म मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वार्ड नम्बर 4 गोल्पिङ बेसी भन्छ।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई सोसियल मिडियामा हेर्नुभएको थियो होइन, कस्तो लागिरहेछ प्रत्यक्ष भेट्दाखेरि?
भेट्दाखेरि धेरै राम्रो, प्रत्यक्ष अस्ति हेटौँडामा।
हजुर, मेयर साहबसँग भेट भयो तपाईँको होइन, के भन्नुभयो मेयर हर्क साम्पाङज्यूले हजुरलाई?
एकदम ठिक छ, राम्रो छ, आउनुभयो, शुभ यात्रा, भेटघाट गर्नु धेरै राम्रो भन्नु।
फोटो खिचौँ पनि भन्यो? फोटो खिच्दा चाहिँ कस्तो अनुभव लागिरहेछ?
म एकदम ठिक छ, खुसी छु।
हजुरहरूको हेटौँडातिर चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कतिको चिन्नुहुन्छ?
म
त्यता तपाईँहरूको ठाउँमा सबैले चिन्नुहुन्छ
एकदम एकदम राम्रो।
है? हजुर, अहिले त्यही त अब मेयर साहबले मेचीदेखि महाकाली थुप्रै ठाउँमा श्रमदान गरिराख्नु भएको छ होइन, तपाईँहरूकोतिर श्रमदान भएको छ कि छैन अहिले?
म आफै श्रमदान
ए श्रमदाता ए गरिराख्नु भएको छ। यसरी प्रत्यक्ष चाहिँ पहिले कहिले देख्नु भएको थिएन?
अस्ति हेटौँडा भेटघाट भयो।
भेटघाट भएको, अनि आज दोस्रो पटक।
दोस्रो पटक म यसै घुम्न आएको, संस्कृति पार्कमा चाहिँ घुमेर फोटोसोटो खिचेर।
हजुर, जस खुसीको सीमा नै छैन अहिले होइन? हजुर, ल हवस् त, धन्यवाद, निकै खुसी हुनुभयो हजुर।
भइहाल्छ। धन्यवाद, भेटघाट गर्दै गर्नु।
हजुर, ल हवस् त, धन्यवाद हजुर, धन्यवाद। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, यतिखेर धरानमा टिलिक्कै घाम लागेको छ भने यहाँ देख्न सक्नुहुन्छ, यो डोजर बसिरहेको अवस्था। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ दर्शकवृन्द, र मेयर हर्क साम्पाङज्यूको कार्यकक्षबाट बाहिर निस्किँदै गर्दाखेरि हामी देख्न सक्छौँ हाम्रो प्रमुख प्रशासनिक अधिकृत चाहिँ अम्बिका प्रसाद चावलागाई हुनुहुन्छ। यहाँ थुप्रै सेवाग्राहीज्यूहरू आउनुभएको छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ? हजुर, यहाँ थुप्रै थुप्रै हुनुहुन्छ सेवाग्राहीज्यूहरू। र
एकछिन काट्नुहोस्। र हेमराज याक्खा।
त्यसै गरी नै अब यता धरान उपमहानगरपालिका प्राङ्गणमा हुनुहुन्छ, थुप्रै ग्रुपमा हुनुहुन्छ होइन, विशेष के कामका लागि आउनुभएको थियो होला दाजु हेमराज दाई आज?
यो खासमा यो के हो भने यो अब नेपाल आदिवासी जनजाति महासङ्घको म धरानको अध्यक्ष हुँ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यहाँ नेपाल आदिवासी जनजाति महासङ्घ धरानको अहिलेसम्म एउटा व्यवस्थित रूपमा कार्यालय नभएको कारणले गर्दा आज धरानमा नगरसभा छ अरे भन्ने पनि अब बाहिरी बाहिरी सुनिएको हो। त्यस कारणले गर्दा हामी धरान उपमहानगरपालिकाभित्र अब रहेको जग्गा, सरकारी जग्गाहरूलाई चाहिँ हामीले एउटा नेपाल आदिवासी जनजाति महासङ्घ धरानमा आबद्ध सबै संस्थाहरूको लागि एउटा नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय परिषद धरानको भवन बनाउनु र सामूहिक रूपमा चाहिँ त्यसलाई चाहिँ पूजा स्थलको लागि रूपमा हामी जग्गा उपलब्ध गराइपाउँ भनेर मेरो साथीलाई भेट्न आइरहेको छौँ।
मेयर साहबलाई भेट्नुभयो भित्र गएर?
होइन, भेटिसकेका छौँ, यहाँ पर्खिरहेको छौँ, साथीहरू पर्खिरहेको छौँ।
ए साथीहरू आउँदै हुनुहुन्छ है, यतिखेर छलफल हुनुहुन्छ।
हजुर हजुर
अनि अब लगभग साथीहरू आइसकेपछि चाहिँ मेयर साहबलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर त्यसो अरू एकदम ठिक छु।
अनि दाजु, अनि अरू के छ हालखबर दाजु? अब हेमराज दाजु विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, थुप्रै काम गरिराख्नु भएको छ होइन, सामाजिक क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा होइन, सबैतिर भ्याइराख्नु भएको छ होइन।
हजुर
यो इम्प्लोयर पावर हुन्छ नि हजुर, यो भित्रको शक्ति चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर।
अब यो शक्ति चाहिँ अब होइन, अब शक्ति चाहिँ अब मेन्टेन गरिरहेको छ अहिलेसम्म।
सबैतिर भ्याइराख्नु भएको छ।
सबैतिर भएर छ। सबैभन्दा एउटा खुसी लाग्दो कुरा चाहिँ अहिलेको युवा पुस्ताहरू जेनजीहरूले भदौ 23 र 24 गतेको आन्दोलन भएकोले त्यसबाट झन् साह्रो जोस जाँगर चलिरहेको छ होइन। मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ जेनजीहरू युवाहरूलाई पनि मैले समर्थन गरेर चाहिँ अगाडि बढ्ने नै कोसिस गरिरहेको छु।
दाजु, यो आदिवासी र मूलवासीको कुरा छ नि त दाजु होइन, कतिले मूलवासी हुन्छ, आदिवासी हुन्छ, के फरक छ दाजु?
होइन, यो आदिवासी पनि एउटै हो, मूलवासी पनि एउटै हो। किनभने मूलवासी भनेको पहिलादेखि बस्दै आएकोलाई मूलवासी भन्ने गर्छन्, तर आदिवासी जनजाति भनेको चाहिँ आदिमकालदेखि बसोबास गर्दै आएका हामी समुदाय हौँ। त्यसले गर्दा हामी आदिवासी जनजाति भन्ने गरेको छौँ।
कुन चाहिँ भन्दा ठिक हुन्छ?
आदिवासी जनजाति नै भन्नु ठिक हो।
आदिवासी जनजाति नै भन्दा ठिक हुन्छ है। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएका तमाम दर्शकवृन्दहरूलाई?
अब तमाम दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब आज हामी चाहिँ अब यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको जग्गा उपलब्ध गराइदिनु भयो भने तमाम आदिवासी जनजातिहरू धरानमा रहनुभएका, देश विदेशमा रहनुभएकाहरूले एउटा हामी नेपाल आदिवासी जनजाति महासङ्घको कार्यालय बनाउन तर्खर अगाडि बढ्छौँ। त्यसले गर्दा देश विदेशमा रहनुहुने सम्पूर्ण आदिवासी जनजातिहरूले चाहिँ धरानलाई एउटा भवन बनाउँदैछ भनेर चाहिँ कार्यालय बनाउँदैछ भनेर चाहिँ आर्थिक सहयोग गरिदिनु हुन म सम्पूर्णजनालाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो याक्खाको चाहिँ प्रदेश अध्यक्षज्यू हुनुहुन्छ, स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ? हजुरको परिचय दिनुहोस् न हजुर।
म चाहिँ मेरो नाम चाहिँ कृष्णबहादुर जिमी याक्खा। म अहिले किराँत याक्खा छुममा प्रदेश 1 नम्बर प्रदेशको चाहिँ म अध्यक्ष हो।
यतिखेर हामी धरान उपमहानगरपालिका प्राङ्गणमा छौँ होइन, पक्कै पनि मेयर साहबलाई नै भेट्न आउनुभएको होला, विशेष के थियो होला जानकारी दिनुहोस् न हजुर।
आज वास्तवमा हामी यहाँ चाहिँ आउनुको कारण चाहिँ यो अलिकति यो हाम्रो याक्खा जातिको जातिहरूलाई सुसूचित बनाउनका निम्ति एउटा सानो चाहिँ बजेट कतै उहाँको उसबाट कोषबाट मिल्न सक्छ कि भन्ने हिसाबले चाहिँ उहाँलाई एकचोटि भेटेर विनम्र अनुरोध गर्नु पर्यो भन्ने हिसाबले चाहिँ म यहाँ लिएर चाहिँ उहाँ हाम्रो समूहको उपस्थिति, याक्खा जातिको उपस्थिति छ भन्ने म यहाँ।
आइन्द्र विक्रम बेका हुनुहुन्छ, त्यस गरिकन हाम्रा स्वकीय सचिव खेम रणपैली सर हुनुहुन्छ, हाम्रो खेम सर। र यहाँ यसरी भवन धमाधम भइरहेको छ। पहिलाको मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण भएको दृश्य आदरणीय दर्शकवृन्द, यो चाहिँ धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेको छ है दर्शकवृन्द।